भिडियो भाइरल भयो जहाँ दोस्रो आशिका बन्न लागेको चर्चा पनि भयो। भलै उहाँले चाहिँ आफूले चाहिँ यो सरकार बनिसकेपछि मैले न्याय पाएँ भनेर एउटा भिडियो पनि पोस्ट गर्नुभएको छ। त्यसलाई दुई धारमा हेरिएको छ। सार्वजनिक स्थलमा पिसाब फेर्ने गल्ती कि सार्वजनिक स्थलमा पिसाब फेरेको भिडियो अथवा म माथि अपमान भयो भन्ने खालका भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने व्यक्ति गल्ती, त्यति बेला यो को गलत भन्ने कुरा नै अलमलमा पर्यो जनता।
यस्तो छ, त्यसमा चाहिँ के छ भने पिसाब फेरेको भिडियो खिचिरहेको हो कि अथवा चाहिँ उसले साँच्चीकै अश्लील गतिविधि गरे हो भन्ने कुरा चाहिँ पहिलो कुरा हो। अब विषयवस्तुको प्रारम्भिक चरण हेर्दाखेरि उसले अश्लील गतिविधि गरेको देखिन्छ। उसले त्यो गतिविधि गरेको थिएन भने ऊ झुक्दैन थियो कि। तपाईँ याद गर्नुभयो, आशिका तामाङले पिसाब फेरेको भिडियो खिच्दै गर्दा मान्छेहरू आशिकासँग झगडा गर्न तयार हुन्थ्यो कि।
हो।
आफूले गल्ती नगरेपछि मान्छे झगडा गर्न तयार हुँदैन। तर आज जो त्यो बहिनीले चाहिँ फेस सामाजिक सञ्जालमा हाल्नु भएको छ, उहाँले चाहिँ एउटा आफूमाथि हुन खोजेको अन्यायको एउटा प्रतिवाद पनि गरेको देखिन्छ क्या।
हो।
किनकि हामीले घटनालाई विषयवस्तुलाई जसरी पनि लिन त सकिन्छ होइन, तर के कुरा स्पष्ट देखिन्छ भने उहाँले घटनाको प्रतिवाद गरेको र उहाँलाई ट्रोल बनाउने कोसिस त भयो होइन, तर उहाँलाई बकाइदा हाम्रो त छोरी मान्छेलाई तपाईँको कुनै पुरुषले मिसबिहेभ गर्यो अथवा त्यस्ता गतिविधि गर्यो भने डराएर भाग्ने चलन छ नि त होइन, त्यसलाई चाहिँ भित्रै दबाउने चलन छ होइन।
भयो।
तर उनले सामाजिक सञ्जालको चलनमा भनौँ अथवा जे भनौँ, उनले भिडियो खिचेर त्यो मान्छेले मलाई यस्तो गर्यो भनेर प्रष्ट भनेकी छिन्। त्यो भनेको ठाउँमा काहीँ कतै उसले होइन भन्न सकेको छ त? छ, खुट्टा ढोकेर माफी मागेको छ।
छैन।
यदि गल्ती गरेको थिएन भने त्यो मान्छे किन भाग्यो होइन? त्यो मान्छे चाहिँ गलत गरेको थिएन भने किन भाग्यो? त्यस पछाडि खुट्टा ढोकेर माफी माग्यो। र अरू सबै हेर्दाखेरि त्यो हाम्रो पुरुषवादी मानसिकता भएको पुरुषवादी समाजले चाहिँ त्यो कुरालाई सपोर्ट गर्छ। पिसाब फेरेको ठाउँमा किन आइस भन्छ अझ होइन, खुल्लम खुल्ला ठाउँमा किन पिसाब फेर्ने त? पिसाब गरेको ठाउँमा किन आइस होइन कि खुल्लम खुल्ला ठाउँमा पिसाब फेर्ने होइन नि त। फेरि पिसाब फेर्ने मान्छे को हो? जुम्लाको केही नजाने मान्छे हो, अधिकृत होइन।
हो।
अधिकृत मान्छे सार्वजनिक ठाउँमा पिसाब फेर्ने, त्यसको मानसिकता के हो? त्यो कसरी अधिकृत भयो? त्यसको सर्टिफिकेट छानबिन गरौँ त, त्यसलाई पागल खाना लगेर राखौँ त होइन। त्यसलाई त्यो पागल भन्ने हो कि त्यो चाहिँ अयोग्य मान्छे भन्ने हो कि होइन? अधिकृतले चाहिँ बाटामा पिसाब फेर्ने होइन। त्यो भएर एउटा प्रकारको माथि बहिनीमाथि ह्युमिलेट गरेकै हो, बहिनीलाई अश्लील गतिविधि गरेकै हो उसले होइन। त्यो अश्लील गतिविधिका विरुद्ध जुन बहिनीले जुन प्रकारको साहस गर्नुभयो त्यो बहिनीलाई जति सम्मान गरे पनि पुग्दैन। मेरो तर्फबाट उच्च सम्मान छ।
तर सुगर रोगी थिए अरे त उनी, सुगर रोगी थिए अरे भन्ने खालको चर्चा छ। सुगर रोगीले अथवा रोगीले अलिकति कन्ट्रोल गर्न नसक्ने पनि त हुन्छ।
यस्तो छ, तपाईँ यति कुरा बुझ्नुहोस्, तपाईँ बालाजु चोकबाट वीर हस्पिटल जाँदाखेरिसम्म बाटोमा कतिवटा टोयलेट छ?
एउटा नि छैन।
एउटा पनि छैन। के यो बाटो सुगर रोगी हिँड्दैन होइन? काठमाडौँका विभिन्न सहरहरूमा सुगर रोगी हिँड्दैन, जहाँ धेरै मान्छे हुन्छ त्यहाँ धेरै सुगर रोगी हिँड्छन् होला नि त होइन। तर त्यो सबै कुरा चाहिँ समस्यालाई कसरी उम्काउने भन्ने कुरा हो कि यहाँ त हत्यारालाई नि हत्यारा होइन भनेर बहस गर्छ त वकिलले, के गर्नुहुन्छ, भव्य तव्य पर्या हो भन्छ नि। त्यस्तै आज एउटा चाहिँ गलत मान्छेलाई बचाउनको निम्ति हजारौँ गलत कुराहरू चाहिँ बाहिर आइरहेको छ क्या। त्यो भनेको के हो भने हाम्रो पुरुषवादी समाजभित्रको मनोविज्ञानको कुरा बाहिर आयो क्या। हामी कति अपराधी छौँ अरू पुरुष पनि भन्ने कुरा बाहिर ल्याइरहन् कि साथीहरूले होइन।
हो।
यो चाहिँ राम्रो कुरा होइन क्या। हाम्रो दिमागमा भएका अपराधहरू छछल्किँदैछ क्या होइन। हामी छोरी मान्छेलाई कुन रूपमा हेर्छौँ भन्ने कुरा हो कि, हामी खेलाउनको रूपमा हेर्छौँ कि अथवा मान्छेको रूपमा हेर्छौँ भन्ने कुरा हो। सबभन्दा पहिला महिलालाई मान्छेको रूपमा हेर्न सिक्नुहोस्, त्यसपछि बल्ल मान्छेको रूपमा हेरेपछि मात्रै हामीले धेरै कुरा उनी महिला रहेछन् होइन, उनी यो यस्तो रहेछन् भन्ने कुरा बल्ल हामीले थाहा पाउन सक्छौँ क्या। हाम्रो सोसाइटीले के छ भन्दा छोरी मान्छेलाई म मान्छेको रूपमा स्वीकार गर्न सकेन। सबैभन्दा पहिला हामी मान्छे, हामी पनि पुरुष पनि मान्छे हो, तपाईँको स्त्री पनि मान्छे हो भन्ने ढङ्गले बुझ्नु पऱ्यो नि त। पहिला स्त्री मान्छे होइन, यो चाहिँ हामीले मिसबिहेभ गर्ने चिज, ह्युमिलेट गर्ने चिज हो। यसलाई जे जे भने नि हुन्छ होइन। यसलाई ट्रोल बनाएर भन्नु गरिदियो भने यसको चाहिँ श्रीमानले छोडिदिन्छ, बाबुआमाले घरबाट निकालिदिन्छन्, यसको बदनाम हुन्छ, त्यस कारण यसलाई ब्ल्याकमेल गर्नुपर्छ भन्ने मानसिकता त रहेछ नि त हाम्रोमा।
रहेछ।
दिल निशानी जस्तो चाहिँ विज्ञ मान्छेले होइन, एउटा चाहिँ समाजको धुरन्धर लेखकले चाहिँ आज तपाईँको चाहिने नचाहिने कुरा त लेखे नि त होइन।
लेख्यो।
त्यो त यहाँ हाम्रो मानसिकतामा भएको कुरा नि त रहेछ त होइन। त्यो के रहेछ भन्दा एउटा उसले भन्थ्यो कि बेस्याले भन्थ्यो कि म गलत भएको भए किन धेरै तपाईँहरू चाहिँ यो वेश्यावृत्तिको कुराहरू चाहिँ खोजी खोजी हेर्नुहुन्छ, त्यस्ता गतिविधि किन गर्नुहुन्छ, तपाईँहरूको दिमागमा किन चाहिँ मेरो कुरा धेरै आउँछ भन्थ्यो क्या। मैले अघि एउटा त्यस्तै प्रसङ्ग मैले हेरेको थिएँ, तपाईँको ऊ चाहिँ के अरे सनी लियोनकोमा 43 मिलियन फलोवर्स रहेछ कि होइन। यदि त्यो कुरा गलत लाग्ने भने त खोजी खोजी फलो गर्दैन थियो होला नि कसै, होइन।
हो, गर्दैन।
त्यो भएर हाम्रो समाजभित्रको गलत क्रियाकलापहरू हाम्रो दिमागमा छन्। त्यो गलत क्रियाकलाप चाहिँ यो बहिनीको घटनालाई लिएर छसल्किएर त्यो चाहिँ पक्ष विपक्षको कुराहरू आएको छन्, तर गलतलाई गलतै भन्नुपर्छ हजारचोटि भयो नि।
अब यो अहिले जुन सार्वजनिक स्थलमा गोप्य अङ्ग देखाएपछि जुन भिडियो ट्रोल सहित विषय यो राजनीतिसम्म पुग्यो र एकजना चेलीले न्याय पाएको आवाज समेत गरिसक्नु भएको अवस्था छ। अब त्यस्ता व्यक्तिलाई के गर्ने? काठमाडौँ जस्तो एउटा राजधानी, देशको मुटु मानेको ललितपुर जस्तो ठाउँमा दिनदाडै यस्तो हुन्छ भने अन्त नहोला भनेर कल्पना गर्न सकिन्छ?
हो, कल्पना गर्न चाहिँ सकिन्छ, सकिन्न के अरे सकिन्छ। हेर्नुहोस्, कल्पना गर्ने ठाउँ हजार छन्, किनकि यस्ता घटना धेरै भएका छन्। जस्तो अहिले त सामाजिक सञ्जाल छ र मात्रै निर्मला पन्तको कुरा हामीले थाहा पायौँ होइन, नत्र मकैबारीमा हाम्रो गाउँघरमा कति मान्छेहरू चाहिँ बलात्कृत भए होलान्, कति मान्छेहरू दुःख पाए होलान्, कति मान्छेहरू अन्यायमा परे होलान् होइन।
हो।
त्यस्तो धेरै घटनाहरू भयो समाजमा। तर अब कुरा के हो भने हामीले हाम्रो चाहिँ सडकहरूको पूर्वाधार विकास गर्न जरुरी छ, सार्वजनिक टोयलेटहरूलाई व्यवस्थापन गर्न जरुरी छ होइन, त्यो जरुरी छ। तर टोयलेट छैन भन्दैमा अपराध गर्न पाइन्न क्या होइन।
हो, हो,
तपाईँको चाहिँ भोक लाग्यो भन्दैमा फोहोर खान पाइन्न नि त, खाइन्छ अगाउनको लागि हामी फोहोर खान सक्छौँ, हामीलाई कसैले टोयलेट खा भन्ला रे, भोक लाग्यो त मर्नलाई टोयलेट खा भन्ला रे, हामी खान्छौँ होइन।
पाइएन।
त्यस कारणले गर्दाखेरि यो चाहिँ गलत कुरालाई ढाकछोप गर्नको निम्ति विभिन्न गलत कुराहरू भन्ने उठाउने चलन हाम्रो प्रचलन छ। त्यस कारण यी कुराहरूलाई निरुत्साहित गर्नुपर्छ। हेर्नुहोस्, यी कुराहरूलाई अगाडि बढ्न दिन हुँदैन। हामीले स्पष्टता साथ ती बहिनीका पक्षमा उभिनुपर्छ। हो, तपाईँहरूको चाहिँ बाटोमा पिसाब फेरिने विभिन्न चाहिँ समस्या छ भने तपाईँहरूले चाहिँ हुन्छ नि, तपाईँ एउटा सम्बन्धित निकायमा जाने होइन, अरू विभिन्न गर्ने। अब देखाएको छौँ नि त हामीले, हामी पनि मान्छे हो, हामीले पनि देखाएका छौँ बाटोमा पिसाबै फेर्ने मान्छेहरू पनि मान्छे हेरेर विभिन्न ठाउँ हेरेर त्यसरी गएर स्थिति हुन्छ होइन। अब केटी मान्छे कहाँ छ भन्ने खोज्दै जाने होइन, अश्लील गतिविधि गर्ने मान्छेलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। र यस्तो व्यक्तिलाई जो उक्साउने समाज छ नि, यसको विरुद्ध पनि फैसला हुनुपर्छ।
अब सरकारले पनि त सिक्नुपर्ने होला नि यो घटनाले। यदि साँच्चीकै ठिक छ ती व्यक्ति सुगर रोगी थिए, पीडित थिए भनेदेखि अब सरकारले के सिक्ने? ठाउँ ठाउँमा टोयलेट बनाइदिनु पर्ने होला, जनतालाई सहज गराइदिनु पर्ने होला। अर्थात् अहिले जसरी उहाँले भन्नुभयो मैले त न्याय पाएँ, सुदन गुरुङले त मलाई त न्याय दिनुभयो भन्ने त्यो खालको अनुभूति गराउने पनि त सरकारले कुनै माध्यम त खोज्नु पर्ला।
यस्तो हुन्छ। अब दुईवटा कुरा, सरकारले के गर्नुपर्छ भने सबैभन्दा पहिला चाहिँ सरकारलाई जरिवाना गर्नुपर्ने अवस्था भयो, त्यहाँ टोयलेट छ कि छैन सार्वजनिक भनेर होइन। सरकारले ट्राफिक जरिवाना गर्ने भने त्यहाँ सार्वजनिक टोयलेट किन नबनायो भनेर पहिलो कुरा सरकारको नाममा एउटा जरिवाना काट्नुपर्ने बेला भयो।
हो।
दोस्रो कुरा के छ भने सरकारले सडक पूर्वाधारको ग्यारेन्टी गर्नुपर्छ। सडक पूर्वाधार अन्तर्गत पर्ने जो चाहिँ शौचालयदेखि लिएर विविध खालका चाहिँ आवश्यक पूर्वाधारहरू निर्माण गर्ने कुरामा सरकार जानुपर्छ होइन। र अर्को कुरा के छ भने हामीले चाहिँ सरकारले न्याय दियो अथवा के गर्यो भन्दा घटना घट्नु ठुलो कुरा भएन कि त्यसको चाहिँ दोहोऱ्याएर व्यवस्थापन हुन्छ कि हुन्न भन्ने कुरा हो। त्यो त काल पल्किन्छ कि पल्किन्न भन्ने कुरा हो नि त। त्यस्तै तपाईँको चाहिँ नजिर नबसालौँ कि कुनै पनि कुरालाई, फेरि त्यस्तै चाहिँ पिसाब फेर्ने ठाउँ नहुने, अनि फेरि त्यस्तै मान्छेले अर्को चाहिँ गलत गतिविधि गर्ने, अनि फेरि चाहिँ तपाईँको सरकारले कारवाही गरेको देखाउने भयो त त्यो त स्टन्ट जस्तो भयो नि त। त्यो भएर घटना घटिरहोस्, हामी समाधान गरिरहन्छौँ भन्ने कुरा नि राम्रो भएन।
दीर्घकालीन सोच्नु पर्यो।
दीर्घकालीन सोध्नु पऱ्यो, दीर्घकालीन समस्या त्यहाँ जुन ठाउँमा चाहिँ त्यो घटना घट्यो त्यहाँ चाहिँ को टोयलेट छ कि छैन त्यहाँको अवस्था हेरेर सबभन्दा पहिला टोयलेट त्यहाँ स्ट्यान्ड भन्ने भनौँ सरकारले त्यहाँ बनाइहाल्नुपर्छ। होइन भने सरकारको नाममा एउटा जरिमाना त्यहाँको वडा अध्यक्षले काट्दा नि हुन्छ।
त्यो वडाध्यक्षले
काट्दा नि हुन्छ, त्यहाँ वडा अध्यक्षले काट्दा नि हुन्छ कि वडा अध्यक्ष नि स्थानीय सरकार प्रमुख हो नि होइन।
होइन, वडाध्यक्षले कसरी काट्ने? हेर्नुहोस् त अहिलेका सांसदहरू जो भन्नुहुन्छ वडाध्यक्षभन्दा माथिको जनप्रतिनिधि मेयरको सरुवा गर्ने हैसियत राख्ने सांसदहरू हुनुहुन्छ।
हो,
अब वडाध्यक्षले काट्दा त फेरि अर्को हास्यास्पद हुँदैन?
त्यो त यस्तो भयो, बाँदरको हातमा नरिवल भनेको थियो, सांसदको स थाहा नभए मान्छे संसद भएपछि के हुन्छ त? जसलाई कानुनै थाहा रहन्छ, मेयर चाहिँ निर्वाचित जनप्रतिनिधि हुन् भन्ने कुरा तिनलाई थाहै रहन्छ। त्यसो भए तिनको प्रधानमन्त्रीलाई सरुवा गरिदिउँ त होइन, तिनको प्रधानमन्त्रीले सरुवा गर्न मिल्छ कि मिल्दैन, तिनको गृहमन्त्रीलाई सरुवा गर्न मिल्छ कि मिल्दैन होइन। भने जस्तै तपाईँको चाहिँ तिनी जो सांसद भए त्यो चाहिँ के अरे उदयपुरबाट सांसद तिनी होइन, हो तिनलाई उदयपुरबाट सारेर धादिङको सांसद बनाइदिनु मिल्छ कि मिल्दैन होइन।
हो। ए आशिका तामाङसँग साथ दिनु पर्यो।
आशिका तामाङसँग सारिदिउँ न बरु चाहिँ यहाँ आशिका तामाङले चाहिँ हाइवेको कुरा उठाएर अचम्म छन् होइन, बरु आशिका तामाङले पूर्वको कुरा उठाउँछिन् नि त होइन, अलि धेरै उठाउँछिन् उनले उठाएको कुरा धेरैले हेर्छ पनि, भाइरल पनि हुन्छ। त्यस कारणले गर्दा त्यो जुन पारसमणि भन्ने चाहिँ सांसदलाई च्याप्प समातेर आशिका तामाङसँग साटिदिउँ होइन।
हो।
अझ त्यो हुँदा पनि अब केही सामान्य ज्ञान पनि नभए मान्छे सांसद हुन्छ भने तिनलाई कुनै जनावरसँग साटेर चिडियाखानामा पो राखेन तिनीहरू होइन। त्यस कारणले गर्दा यो कानुन नबुझ्ने मान्छेलाई रासोपाले उठायो नि, बनायो नि, यो कुरा नै दुर्भाग्य छ क्या। जान्नेलाई छान्ने भन्ने उहाँहरू होइन। अनि त्यसपछि अहिले रजु दर्शना भन्ने हामीलाई ट्रेनिङ चाहियो भन्ने होइन। अनि उहाँहरू चाहिँ सबै केही नजानेका चाहिँ खोक्रा मान्छे रहेछ नि। यी खोक्रा मान्छे देखाएर किन तर्सा त मान्छेलाई? कागजको बाघ देखाएर तर्साउने जनतालाई होइन। तपाईँको डमी देखाएर सांसदको नाममा डमी देखाउने होइन, तपाईँको चाहिँ मन्त्रीको नाममा डमी देखाउने, डमी देखाएर नतर्साउँ न। म राष्ट्रपाको पार्टी अथवा सरकारलाई भन्छु कि डमी देखाएर तर्साउने काम गर्नु। त्यो चाहिँ सांसदले त्यति कुरा नि बुझाएर रहेछ भनेपछि त्यसलाई त च्याप समातेर खोरमा हाल्नुपर्ने होइन। जताभावी बोल्छ साला, मेयरलाई चाहिँ सरो गर्न मिल्दैन थाहा छैन, ऊ स्थानीय चाहिँ सरकार प्रमुख हो थाहा छैन भन्नुपर्ने होइन होइन। तर त्यो भएर रासोपा पार्टीकोमा चाहिँ दम छैन भन्ने कुरा हो। अनि संसदलाई रुलिङ गर्ने कुरामा, संसदलाई परिचालन गर्ने कुरामा अभिमुखीकरण तालिम गरे अरे, के गरे अरे, अझै बजेट चाहियो अरे होइन। अनि तपाईँको त जथाभावी बोल्दै हिँड्ने रे, तर मन्त्री फेरि हान्छु र मार्छु ठोक्छु भन्दा कुरै गर्दैन, थुन्छु भने भने गर्छ। त्यो पूर्वाधार मन्त्री भन्ने छ, खालि जसलाई पनि थुन्छु भन्छ होइन। मलाई त यसो घरिघरि लाग्छ यिनी पूर्वाधार मन्त्री हो कि हल्दार हो जस्तो लाग्छ। घरिघरि हाम्रो चाहिँ हुन्छ नि तपाईँको, मैले त्यो प्रहरीको उसको अपमान गरेँ होइन, खालि थुन्ने र समात्ने भन्ने शब्दै छैन यार होइन। समात्ने त गृहमन्त्रीले होला नि त, समात्ने त प्रहरीले होला नि त होइन। अनि तिमी चाहिँ प्रहरीको काम गर्ने भए तिमीलाई सेक्युरिटी गार्ड ल्याएर राखेको भइहाल्छ, किन मन्त्री बनाउनु तिमीलाई होइन। त्यो भएर यस्ता व्यापक कुराहरू आउन थाल्यो, उहाँहरूको अपरिपक्वता छछल्किन थाल्यो, राष्ट्रपाभित्र भएका तमाम कमजोरीहरू बाहिर आउन थाले कि होइन। त्यो कारणले गर्दा त्यो चाहिँ कमजोर पात्रहरूलाई सांसद बनाएर पार्टीको साख त गिराउनु भयो। पार्टीमा पनि सही नेताहरू सेलेक्सन गरेर अगाडि जानु भएन भने गाह्रो छ।
त्यही भएर हो त केही समय अगाडि गगन थापाले एउटा कार्यक्रममा, विशाल कार्यक्रममा भन्नुभयो, अहिलेको सरकार त ब्रोवाला जस्तो लाग्छ, तिनजना बस्दिने के छ ब्रो यार, हानिदिउँ ब्रो यार, ठोकिदिउँ यार, होइन यार उडाइदिउँ ब्रो भन्ने खालको शैलीमा उहाँले व्यङ्ग्यात्मक गर्नुभयो।
हो।
साँच्चीकै यो सरकार ब्रो हो?
यस्तो छ, फेरि गगन थापाले जे कुरा भन्नुभयो अत्यन्तै सही कुरा भन्नुभयो। यो सरकार ब्रोहरूकै सरकार हो। तर गगन थापाले एउटा कुरा छुट्याउनु के भयो भने यो ब्रोहरूको नेता चाहिँ म हो भनेर उहाँले भन्नु चाहिँ भुल्नुभयो कि, किनकि यो ब्रोहरूको थालनीकर्ता उहाँ हो क्या।
हो।
यो ब्रोहरूलाई चाहिँ अगाडि ल्याउने।